बालेन्द्र सरकार अगाडि गो अहेड भनिरहेको छ हामीले,
दायाँ बायाँ भयो भने बालेनलाई जेल हाल्ने षड्यन्त्र हुँदैछ भन्ने कुरा सुनिन्छ, त्यो गऱ्यो भने चाहिँ के होला त?
होइन? कल्पना गर्नुहोस् त, बालेन्द्र थुन्यो भने के हुन्छ होला? कल्पना गर्न सकिन्छ? बालेन्द्रलाई थुन्यो भने अहिले तत्काल काठमाडौँमा मान्छे 5 लाख उत्रिन्छन्। 5 लाख मान्छेलाई यो अहिले यो संयन्त्रले, यो पुलिस आर्मी यिनीहरूले नियन्त्रण गर्न सक्छ?
बालेन समाते जुरुकी उठ्छ देश।
त्यस्तो कन्फ्रन्टेसन तपाईँहरूले खोज्या भए, त्यस्तो द्वन्द्व खोजेको भए, नियोजित हो भने कल्पना गर्नुहोस्, तपाईँहरूले कमसेकम स्ट्याटिक फोर्स कमसेकम 4 लाख निकालेर राख्नुहोस्। त्यो भिडलाई नियन्त्रण गर्न तपाईँहरूले कल्पनै गरे हुँदैन।
अमेरिका जाने भयो नि त केपी ओली र परराष्ट्र मन्त्री, प्रधानमन्त्री र परराष्ट्र मन्त्री,
यो राष्ट्रिय सङ्कट र राजनीतिक सङ्कटले नै निम्त्याएको उहाँहरूलाई जानै पर्ने अवस्था सिर्जना गर्यो। एक एक दैनिक एमसिसीले त अहिले एमसिसी कम्प्याक्ट जुन छ तपाईँको, त्यसले त कार्य प्रगति खोजिरहेको छ। दुई पार्टी सिद्धान्तमा प्रचण्ड पनि डराएका छन्। अब फ्याट्टै एमाले गएर जोडिएर चाहिँ दुई पार्टी सिद्धान्तमा काङ्ग्रेसलाई सहयोग गरिदियो भने हाम्रो अवस्था के हुने भनेर डराएका होलान्। तर त्यसमा ल हामी तेरो पनि सिद्धान्तमा फिलोसोफीमा हामी पनि सहमत छौँ, हामीलाई सहयोग गर्ने कि नगर्ने भनेर पनि तपाईँले भन्नु पनि मान्छे पठाएको छ, त्यसको लागि छलफल भए नि हुनसक्छ। तर त्यो डेमोक्रेट्स र रिपब्लिकन एलायन्स बनेर काङ्ग्रेसलाई एमाले बाध्यकारी सहयोग गर्ने अवस्था भयो भने काङ्ग्रेसमा एमाले विलय हुन्छ। त्यो लास्टमा हुनेछ विलय नै हो, विलय हुन्छ।
काङ्ग्रेसमै एमाले विलय हुन सक्छ।
किनभने दुई पार्टी सिद्धान्तमा गएर त्यो हुनेछ। त्यो
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ रामचन्द्र खड्काजी, उहाँ खरो राजनीतिक विश्लेषक साथै युवा नेता पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
धन्यवाद सम्पूर्ण नेपाली जनमा अन्त हार्दिक नमन। एकदम ठिक छ हजुर।
तर ओली र बालेनलाई चाहिँ आराम छैन भन्छ नि, लडाइँ उत्कर्षमा पुगेको छ, साइबर युद्ध सुरु भएको छ, वार या पारको लडाइँमा हुनुहुन्छ भन्ने समाचारहरू सुनिन्छ। यो लडाइँलाई यहाँले कसरी हेर्नु भएको छ?
यो
के हो यो?
लडाइँ त एकदम लडाइँ नै हो।
आवश्यक थियो एउटा मेयरसँग यो स्तरमा आएर प्रधानमन्त्रीले लड्नुलाई यहाँले कसरी हेर्नु भएको छ?
एउटा सरकारको कार्यकारी सम्माननीय प्रधानमन्त्री, यो देश त कार्यकारी प्रधानमन्त्रीले चलाइरहनु भएको छ, ले आफ्नै संविधान त यही संविधानभित्रको एउटा अर्को निकायको थर्ड राउन्डको चाहिँ तपाईँको जनप्रतिनिधि कार्यकारी नै हो उहाँ पनि। महानगरको कुरा गर्नुभयो, महानगर त समग्र चीनमा सम्भवतः 140 करोडभन्दा बढी जनसङ्ख्या भएको चीनमा 4वटा महानगर छन्। अब यहाँ हाम्रो त कतिवटा महानगर छन्, तर हाम्रो काठमाडौँ महानगरको मेयरसँग आएर जुधेर प्रधानमन्त्रीले बस्नु भनेको उहाँकै पार्टीको राजनीतिक भविष्यको लागि पनि दुर्भाग्यपूर्ण छ।
ए एमालेकै राजनीतिक भविष्य धरापमा पर्न सक्छ
किनभने यो अहिलेको अवस्था त वस्तुगत रूपमा युवा नयाँ चिज चाहन्छ र अहिले डेलिभरी चाहिँ तत्काल डेली वाइज डेलिभरी चाहन्छ, प्रत्येक दिन केही न केही प्रगति चाहन्छ युवाले यहाँ। र जो मान्छेले केही गर्छु भनेर सहयोग गर्नुपर्ने सरकारले सरकारको सहयोग देखिँदैन। यस्तोसम्म गइसक्यो कि अब सरकारले एउटा समग्र सरकार र प्रधानमन्त्रीले नै एउटा महानगरको मेयरसँग झगडा गरेर साइबरको कुराहरू आउँछ, सोसियल मिडियाको कुराहरू आउँछ, समाजलाई त स्टप।
होइन? सुरुवातदेखि सायद बालेनले पनि एक्सपेक्टेसन गरेको थियो होलान्, अब स्वतन्त्रबाट चुनाव जितेको छु होइन, मलाई चाहिँ तपाईँको राष्ट्रिय सरकारले सहयोग गर्ला, अब म काठमाडौँलाई हराभरा सांस्कृतिक सहर बनाउँछु, उनले अनेक सपना देखाएको थिए। तर सुरुवाती यिनको कदमहरूमा बाधा हाल्न चाहिँ एमाले र केपी ओली नै अगाडि फ्रन्टमा देखे। त्यसपछि उसलाई पनि लाग्यो मलाई दलहरूले दिँदैन। हिजो सिसडोलमा पनि दलहरू उठेर फोहोरलाई तपाईँको उठाउने नदिने त्यो त कसो कसो व्यवस्थापन गरे, सुकुम्बासीदेखि लिएर कबाडीदेखि लिएर त्यो सडक पेटीको व्यापारदेखि लिएर सुन्धारादेखि लिएर अब अहिले यो रेखा शर्माको वाला केसमा आइपुग्दाखेरि हरेक ठाउँ बालेन विरुद्ध एक्लो केपी ओली सतहमै ओर्लेर लडाइँ गरिरहेछन्।
अहिले जुन हजुरले भन्नुभएको थियो, बालेन सरकारले जुन कामहरूमा गर्न माथिको सरकारले सहयोग गरेन, पहिला त ती सबै वार्डमा बहुमत वार्डहरू एमाले जितेको देखिन्छ, उपमेयर लगायत। त त्यो कार्यकारी सभा हुन्छ नि त्यहाँ, त्यो त्यसमा जहिले अल्पमतमा बालेन अल्पमतमा परेको देखिन्छ। नयाँ हजुरले योजना ल्याए पनि अल्पमतमा जाने, त्यो कार्यकारी हुन्छ नि त, डिसिजनमा जान नसक्ने। र अगाडि फिल्डमा गए पनि एक्सन ओरिएन्टेसनमा चाहिँ गृहदेखि लिएर विभिन्न समन्वय हुनुपर्छ, त्यहाँ माथि नहुने, आदान प्रदान चिठी पनि नबुझ्ने अवस्थामा पनि थियो भन्ने बुझिन्छ पहिला।
केही नसकेर अन्तमा सुनिता डङ्गलसम्म प्रयोग गर्न थाल्यो एमाले। सुनिता डङ्गललेसम्म असन्तुष्टि, चर्को असन्तुष्टि जनाइन्, हामीलाई नसन्तुष्टि।
अब चाहिँ के हो भने यो सम्भवतः नयाँ मान्छे क्यान्डिडेट तयार भइसक्यो, नयाँ युवा फिल्डमा देखिसक्यो। अब पुरानो क्यान्डिडेटलाई चाहिँ शक्ति केन्द्रले बहिर्गमनमा पार्नै खोजेको देखिन्छ। अब काङ्ग्रेस एमालेको भविष्य राम्रो देख्दिनँ हजुर म, किन भन्दा नयाँ नयाँ पुस्ताहरू तयार गर्यो। खालि नयाँ पुस्ताले नेपाल चिनिदिनु पर्यो, चन्द्र सूर्य चिनिदिनु पर्यो। अब पुरानो अवयव बस्दैन। तपाईँको यो गोर्खा मिडिया राष्ट्रको चौथो अङ्गबाट म अहिले बताउँ, विभिन्न आन्दोलनका युवाहरू आउँदैछन्, अवयवहरू देख्नुहुन्छ। अहिले केही युवा साथीहरूले आफूलाई जोस र जाँगरले आन्दोलनमा लान खोजेको पनि देखियो नि, त्यसमा उहाँहरूले विभिन्न आरोहहरू अवरोह त खेप्नु भयो नि। त्यो भावनाले विभिन्न प्रोपागान्डा पनि आउँदो रहेछ, विभिन्न शक्ति केन्द्रहरूको एउटा सहयोग समर्पणको लागि कुराकानी पनि हुँदो रहेछ, बहस पनि हुँदो रहेछ र खास फिल्डमा चाहिँ जनता चाहिँ आउँदो रहेछ कि आउँदो रहेछ देखियो नि त। त्यो भावनाले अब वास्तवमा चुनेरै, एकदम चुनेरै नयाँ युवा आउँछ अब फिल्डमा।
जे विरुद्ध तपाईँहरू सडकमा जाँदै हुनुहुन्छ नि, लगभग जुन न्यायको लागि जाँदै हुनुहुन्छ त्यही न्याय गर्ने लडाइँमा चाहिँ बालेन शाह देखिन्छन् कि?
अब समग्रमा कमसेकम यो व्यवस्थाबाट चुनाव जिते पनि उहाँले यो व्यवस्था मान्छु, सङ्घीयता मान्छु, मान्दिनँ नि भन्नुभएको छैन,
स्वतन्त्र सुन्नुहोस् न, अब सबै कुरो तपाईँको कानमा आएर भनिदिने हो त?
भन्दैन। जस्तो सङ्घीयता धर्मनिरपेक्षताको कुरा छ,
सङ्घीयता मान्दिनँ भनेर त सङ्घीयतामा भोट नहालेको तपाईँले भिडियो हेर्नु भएको छैन र?
हो, त्यो अवयवहरू देखाउँछ नि त होइन।
अनि केमा शङ्का गर्नुभएको तपाईँले फेरि?
अब सुन्नु न, अब मैले भन्न खोजेको हजुरहरूलाई होइन, हामीले गल्ती भयो कि हामीले के भनिरहेछौँ भने बालेन सरकारले पनि कैयौँ कुराहरू परिस्थितिले बाहिर ल्याउन सक्नु भएको छैन होला, तर समग्र यो व्यवस्थाबाट हो
कि तपाईँको पछि लाग्नु पऱ्यो बालेन शाह? चौतर्फी घेराबन्दी हुन्छ नि। अब व्यवस्था तपाईँले राज्य सत्ताको संयन्त्र नै बुझ्नु भएको रहेछ रामचन्द्रजी। आज तपाईँलाई हाकाके यही प्रश्न गरिन्छ, यो जुन बालेन शाहले जुन जितेर आउनु भएको छ नि, यो पञ्चायतकालमा पनि थियो, तपाईँलाई थाहा छैन यो कुरा?
थियो थियो थियो
अनि के व्यवस्था भन्नुभएको? ऊ व्यवस्थाबाट चुनिएको होइन ऊ, यो व्यवस्थाको कुनै पार्टीको सदस्य लिएर बालेन शाह मेयर भएको होइन नि। तपाईँ कता जानुभएको यो
होइन। अब बालेन्द्र सरकार र जुन अहिले केन्द्रको सरकार सम्माननीय केपी कमरेडको सरकारको बिच जुन काम गर्न नदिएको कुराहरू छ नि तपाईँको, यो मैले अहिले पनि हजुरलाई दोहोऱ्याउँ, अब पुरानोले केही पनि गर्न नसकेको, नयाँले एकदमै नयाँ चिजहरू तत्काल दिन खोजेको बिचको लडाइँ हो यो।
हो,
र वार्डमा चाहिँ तपाईँको सबै एमालेहरूको विजयी स्थिति देखिन्छ छ।
एमाले काङ्ग्रेसहरूको छ, त्यसैले त उनले महानगरको बैठकमा लाइभ गर्ने गरेका छन् त, अनि डराएका छन् किनभने जनताले थाहा पाउँछन् भोलि बढाएर लान्छन् भनेर, होइन?
अब बालेन्द्र यस्तो छ, महानगरले
हामी यो काममा गइरहेको छैनौँ कि यो ब्याटललाई, यो लडाइँलाई तपाईँले को चाहिँ सत्य को चाहिँ असत्य भन्दै भयो।
होइन, बालेन्द्र त लडाइँ लड्नुभन्दा पहिल्यै जितिसकेका छन् होइन। यसमा त उहाँहरूलाई मैले पटक पटक भन्दै आइरहेको छु, केन्द्रको सङ्घीय सरकारको प्रधानमन्त्रीले एउटा सानो कार्यकारीसँग अदालती झगडा अथवा वाकयुद्ध अथवा सामाजिक सोसियल मिडियाको झगडा गर्नु, हेर्नुहोस् न यो फलोवर्स घटाउने बढाउने, यो त एकदमै यो निकृष्ट काम होइन र, यो त राम्रो काम भएन नि। यो दैनिक डेलिभरी दिनुपर्नेछ, दैनिक कार्य सम्पादन गर्नुपर्नेछ र त्यसको उच्च मूल्याङ्कन राष्ट्रपतिबाट पनि हुन्छ होला नि सरकारको कार्य सम्पादन। सरकारले पनि निजामती प्रशासनको कार्य सम्पादन मूल्याङ्कन खोज्छ भने यो राज्यको जनताले पनि त सरकारको कार्य सम्पादन खोज्छ नि दैनिक। त उहाँहरूको कार्य सम्पादन केही पनि नभएर एउटा कार्यकारी मेयरको विरुद्धमा लाग्नु भने त उहाँहरूको अब भविष्य राम्रो छैन। अब
ओली प्रधानमन्त्री मात्रै लाग्नु भएको छैन, उहाँ पछि हट्ने सङ्केत पनि देख्नु भएको छैन, तर रक्षात्मक रूपले आफ्ना तपाईँको विङ्सहरू, जस्तै महेश बस्नेतले हिजो बोलेको भिडियोहरू एउटा हेर्नुहोस् होइन,
उहाँहरू त अलिकति के अलिकति हिंसा चाहेको जस्तो हो कि, द्वन्द्व कन्फ्रोन्टेसन चाहेको हो कि, हामी फु गर्दै के गर्छौँ त्यस्तै होच्याउनुहुन्न।
नामै लिएर भनेका छन् नि, हामीले फु गर्ने दिन आउन लाग्यो भनेका छन्, भनेको त यो त धम्कीपूर्ण हो नि।
बालेन्द्रको त नेपाली, वास्तविक नेपाली हामी दोहोऱ्याउँ, धेरै नेपालीले देश छोडे शिक्षा र रोजगारको नाममा। जे जति 2-2.5 करोड छौँ नि, अहिले 2-2.5 करोडकै सपोर्ट बालेन्द्रलाई देखिन्छ। अहिले महेश बस्नेतको कुरा गर्ने हो भनेदेखि उहाँको भक्तपुरमै चुनाव हारेको, चुनावै हारेको हो नि त उहाँले त।
अनि उहाँले फु गर्ने रे त। अनिखेरि
यो त कन्फ्रन्टेसन, त्यो द्वन्द्व खोजे जस्तो छ। यो त उहाँहरू शक्ति केन्द्रले साँच्चै नै उहाँहरूलाई
अनि एमाले र यो महेश बस्नेत त पोहोर तपाईँको बल्खु आन्दोलनमा द्वन्द्वै खोजेका थिए।
होइन, उहाँहरूको
उहाँहरू जनआन्दोलनको न्यायको पनि विपक्षमा, उहाँहरू काम गर्न दिने विकासको पनि विपक्षमा देखिन्छ, किनकि 3 करोड जनताले त बालनले विकास गर्दैछ, काम गर्दैछ भन्ने सोचेका छन् नि त। उहाँहरू तपाईँहरूले गरेको आन्दोलनको विपक्षमा, उहाँहरू माओवादीको विपक्षमा। अब अहिले केपी ओली स्पष्ट रूपले काङ्ग्रेसले असहयोग गर्यो भनेर काङ्ग्रेसको विपक्षमा उभिएको देखिएको छ। यो के हो यो?
काङ्ग्रेसले असहयोग गरेर गर्ने बित्तिकै त काङ्ग्रेसले गर्नु पर्ने हो। अहिलेसम्म किन गरेन? 100 दिनभन्दा अगावै यो नतिजाहरू केही नआएपछि 76 3मा जानुपर्ने हो, कैयौँले त भनिसक्नु भएको छ। तर हामीले भन्न खोजेको काङ्ग्रेस, एमाले, माओवादी, मुख्य कुरा यहाँ जनताले दैनिक नयाँ कुरा खोजिरहेछ। कमसेकम रोजगार, विकास, शिक्षा प्रणाली सब कुरा चेन्ज चाहन्छ क्या। यिनीहरूले चेन्ज दिन सकेका छैन। अब समस्याको कुरा यहाँ छ। भुटानी शरणार्थी काण्डको कुराहरू छ, विभिन्न यहाँ हाम्रो घटनाक्रमहरू पुलिसको मान्छेहरूले खोजबिन अनुसन्धान गरिरहनु भएको थियो। त्यो मान्छेहरू तत्काल चाहिँ सरुवा भइहाल्ने उहाँहरूलाई चाहिँ कामै गर्न नदिने, कलम हाजिर डेली वाइज हाजिरमा राख्ने अथवा त्यसको कमान्डर इन चिफलाई चाहिँ त्यो आइजिपीलाई पनि गाली गलौज गर्ने, यो चिजहरू आइरहेछ नि।
जिब्रो थुत्छु भने नि सायद कुलमानलाई वा बालनलाई कारवाही गर्नलाई कुनै नयाँ एउटा उपाय झिक्नु भन्यो होला, त्यो मानेनन् होला, अनि हामीले भनेको नमान्ने त्यो जिब्रो थुत्नु पर्ने त्यो त्यसको
सरकारमा बस्ने नेतृत्वजनहरूले, मन्त्रीहरूले लगायत सरकारले, क्याबिनेटले, प्रधानमन्त्रीज्यूहरूले नै एकदम द्वन्द्व चाहेको जस्तो, कता कता सामाजिक हिंसा चाहेको जस्तो वक्तव्यहरू जारी गर्ने। त्यसै गरी प्रतिपक्ष, प्रमुख प्रतिपक्ष त माओवादी नै हो, त माओवादीले पनि, उहाँको अध्यक्षले पनि पक जनताले राउन्ड कि कस्ता हान्छ भन्ने भनेपछि नेपाली समाज अहिले वार्मअप यसो घाम तापिरहेको जस्तो लाग्यो, द्वन्द्वै चाहन्छ। हामीले द्वन्द्व नगर्नुहोस् भनेको तपाईँ हामी राष्ट्रवादी अभियन्ताले
होइन। तपाईँहरूले किन नबुझ्यो? तपाईँहरूले बोलेको भरमा, स्ट्याटस लेखेको भरमा आज 20-22 दिन तपाईँको चिसो हिरासतमा बसेका छन्। अनि उनका मन्त्रीले गुन्डा शैलीमा बालबाला आइजिपीको जिब्रो थुत्नुपर्छ भन्दा उनलाई अहिलेसम्म कुनै किसिमको स्पष्टीकरण सोधेको छैन वा कारवाही पनि गरिएको छैन। उता रेखा शर्माको त्यस्तो हाकाहाकी कुरा आएको छ, सिङ्गो बालेन शाहले 3 करोड नेपाली जनताले यो बिचमा आवाज उठाइरहेछन्, उसलाई पनि कारवाही प्रक्रियामा गएको छैन। उल्टै बालेन र तपाईँको कुलमानलाई नै कारवाही गर्ने प्रक्रियामा गर्नको लागि काङ्ग्रेसका सभापति शेरबहादुर देउपा र प्रचण्ड भेट्न खुमलटार आफ्नो टोली पठाएको जस्तो देखिएको छ। यो खालको मान्छेले शङ्का गरेका छन् क्या।
समाज, हाम्रो नेपाली समाज एनजिओ केन्द्रित, बाह्य शक्ति केन्द्रित भयो। समाज स्वतःस्फूर्त चलेको छैन। हाम्रो समाज, सरकार सबै भन्नुहोस्, अब हाम्रो धार्मिक संयन्त्र सबै चिज एनजिओ केन्द्रित भयो। अब एकदमै बाहिर शक्ति केन्द्रहरू खेले, यसले ठिक ढङ्गले हामी चाहिँ अगाडि जान सक्दैनौँ। समाज द्वन्द्वमा भाँसिने सम्भावना देखिन्छ। हामीले भन्न खोजेको यो गणतन्त्र व्यवस्थामा सबै फुटाऊ, आफू आफू द्वन्द्व गर, आफू चाहिँ नष्ट हौ भन्ने ढङ्गले अरू अरूले फाइदा लिन खोजेको देखिन्छ। यस्तो धेरै अपिल पनि मानव सरकारले पनि गरेको देखियो, नेपाली जनताले बुझेनन्। हामी अझै भन्छौँ, हजुरहरू मार्फत अपिल गर्छौँ, यस्तो द्वन्द्वात्मक आफू आफू जुझ्ने, आफू आफू नासिने टाइपको नगराउनुहोस्। समाजमा हेर्नुहोस् न, नेपाली नेपाली चाहिँ जतिखेर जुझ्न चाहन्छ। यी तिजको कार्यक्रमहरू कति देख्नुभयो विदेशतिर पनि, आफू चाहिँ चौकीदारीको काम गर्छ, भाँडा माझ्छ अस्ट्रेलियामा, अनि फेरि एउटा सानो कार्यक्रम इन्भाइट गरेको छ तिजमा, त्यहाँ गएर जाँड खाएर आफू आफू हानाहान गर्छ। यो त ठिक भएन नि। भन्नाले नेपाली समाजलाई उहाँहरूले ठिक ढङ्गले ड्राइभ गर्नु भएन। यो व्यवस्थाले गरे हो, यो गणतान्त्रात्मक, यो आयातित 12 बुँदे सम्झौताको व्यवस्थाले गरे हो। यसलाई छिटोभन्दा छिटो करेक्सन गर्नुपर्छ।
प्रचण्ड भेट्न किन गएको होला एमालेका नेताहरूले भन्छ?
सङ्कट सङ्कट सङ्कटका भने यो चाहिँ राजनीतिक सङ्कट हो।
अनि एमाले गम्भीर सङ्कटमा पुग्यो कि व्यवस्था सङ्कटमा पर्यो?
उहाँको नैतिक सङ्कट तपाईँलाई भनौँ, उहाँको मिटिङ, स्थायी कमिटी, पोलिट ब्युरो जहाँ जहाँ बस्छन् त्यहाँ नैतिकताको सङ्कट आयो। त्यो भनेको आचरण, हामीले गर्ने दैनिक व्यवहार, हाम्रो आफ्ना कार्यकर्तालाई हामीले सेक्सुअल हेरेसमेन्टमा प्रयोग गऱ्यौँ। हाम्रो त्यो तत्त समितिमा, तत्त कार्य समितिमा, इलाका, इकाइ, हरेक चाहिँ क्षेत्र, जिल्ला, त्यहाँ छलफल भएन, हामी नैतिक रूपमा पतन भयौँ। त्यो उठ्यो नि त, गम्भीर हो नि त, यो पार्टीको ठुलो आरोप हो नि।
होइन, बाहिर बाहिर बुझे, बाहिर बाहिर एमाले र केपी ओली र प्रचण्डको वार छ, तर भित्रभित्र फेरि आफ्नो नेता प्रचण्डलाई पठाएर चाहिँ के चाहिँ सहयोग माग्न खोजे हुन्थ्यो केपी ओलीले?
सबै पार्टी नैतिक पतनवालै छन्, एमाले मात्रै होइन। उहाँहरू नैतिक पतन, सांस्कृतिक पतन, राजनीतिक पतनको मार्गमा हुनुहुन्छ। त्यो भावनाले उहाँलाई अहिले राजनीतिक सङ्कट परेको छ।
होइन, प्रचण्डलाई भेट्न यो पतनको कुरा होइन, के चाहिँ खतरा भयो, कोबाट खतरा भयो र प्रचण्डको सहयोग चाहियो एमालेलाई?
अब सरकार चाहिँ उहाँलाई जुन शक्ति केन्द्रले अहिलेसम्म आड भरोसा दिएर प्रधानमन्त्री बनाएको थियो, त्यो शक्ति केन्द्रले उहाँलाई बहिष्कृत गरेको अथवा उहाँलाई निलम्बन गर्न खोजेको देखिया भएर उहाँले चाहिँ अगाडि नै चतुर्याइ गरेको देखिन्छ। तर उहाँले पनि सजिलै मान्नेवाला देखिँदैन। हामी प्रचण्ड जनचतुर राजनीतिक खेलाडी हुन्,
प्रचण्डले सजिलै मान्दैनन् एमालेलाई? प्रचण्डले केपी ओलीलाई माफ गर्छन् होला अहिले तत्कालै?
सजिलै अहिले स्वीकार्दैनन् उनले। उनी किन भन्दा एक्सन ओरिएन्टेसनमा उनी पनि विभिन्न आन्दोलनको आरोह अवरोहमै हुनुहुन्छ। उहाँले धेरै चिज दिन्छु भनेको छ, केही पनि दिन पाएको छैन। र उहाँले चाहिँ नि जति अहिले उहाँहरू फिल्डमा निस्किनु भएको छ, बाउछोरी मर्निङ वाकदेखि लगायतका, उहाँहरू एउटा दीर्घकालीन उद्देश्य राखेर अगाडि बढ्नु भएको छ। यो समाज सबै पार्टीको मान्छेहरूले द्वन्द्वै चाह्यो, यो राम्रो कुरा थिएन, तर पनि वार्के पार त हुनैपर्छ।
शेरबहादुर देउवालाई चाहिँ किन भेट्न गएको होला नि त? काङ्ग्रेसबाट के एक्सपेक्टेसन गरायो होला नि केपी ओलीले, जुन अहिले असन्तुष्टि भए, काङ्ग्रेसले असहयोग गर्यो भन्ने कुरा भएको छ?
अहिले चाहिँ काङ्ग्रेसले जुन तत्काल नेतृत्वमै, काङ्ग्रेसकै नेतृत्वमा पनि जान सक्ने अवस्था देखिन्थ्यो छ। तर के आयो भने सङ्कट चाहिँ उहाँहरूलाई यो जुन व्यवस्थाभित्रका भ्रष्ट छन्, सबभन्दा बढी भ्रष्ट मान्छेहरू र नीतिगत भ्रष्टाचार जन्य कसुर र विभिन्न स्टेटका कुराहरू, टी स्टेटका कुराहरू आए। त्यसमा अलि बढी रूपमा चाहिँ काङ्ग्रेसका मान्छे थोरै जोडिए पनि धेरै एमालेको मान्छे जोडिने, त्यसलाई नीतिगत रूपमै बनाएर 5 वर्ष जुन उहाँहरूको आएको थियो नि भ्रष्टाचारजन्य कसुरमा 5 वर्ष हदम्यादको कुरा, त्यसमा काङ्ग्रेसले पनि असहयोग गरे नि लास्टमा कैयौँ माननीय
काङ्ग्रेसले त गिरिबन्धु कुनै हालतमा छोड्दिनँ भनिरहेको छ नि, त्यो गिरिबन्धु छोड भन्नलाई गएको त काङ्ग्रेसलाई भेट्न।
यही नै हो समस्या, यो हो। उहाँका मान्छेहरू अधिकांश माथिल्लो स्तरका मान्छेहरू कारवाहीको दायरामा छन्
त्यो गिरिबन्धु त्यो सरकारको प्रवक्ता विरुद्ध पनि संसदमै काङ्ग्रेसका नेताले नै प्रतिवाद गरे नि।
हो।
एउटा नेताले त मन्त्री पद खोसेर उनलाई जेल हाल्नुपर्छ भन्ने सम्मको कुराहरू गरे। कारवाही
भनेपछि सङ्कट हो, यो राजनीतिक सङ्कट हो, यो राष्ट्रिय सङ्कट, यो राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय वैश्विक भूराजनीतिले पनि तय गरे। यो विश्व भूराजनीतिले जसरी गइरहेछ, इरानको कुरा छ, इजरायलको कुरा छ, अहिले युक्रेन रसियाको कुराहरू छ, हाम्रो भूराजनीतिक अखडाको यो अहिले एमसिसीको कसरी कार्यान्वयन गर्ने एमसिसी, अब बिआरआईमा प्रचण्डले केही हात हालेकै हुन्, बिआरआई पनि घनीभूत रूपमा छिरेकै छ, त्यो अन्तर्राष्ट्रिय वैश्विक राजनीतिको घटनाक्रमले पनि यो ल्याएको हो। एमाले भित्र केही राष्ट्रवादी
अमेरिका जाने भयो नि त केपी ओली र परराष्ट्र मन्त्री, प्रधानमन्त्री र परराष्ट्र मन्त्री।
यो सङ्घ राष्ट्रिय सङ्कट र राजनीतिक सङ्कटले नै निम्त्याएको उहाँहरूलाई जानै पर्ने अवस्था सिर्जना गर्यो। एक एक दैनिक एमसिसीले त अहिले एमसिसी कम्प्याक्ट जुन छ तपाईँको, त्यसले त कार्यप्रगति खोजिरहेछ, दैनिक कार्यप्रगति खोजिरहेछ। यो 11,000 त्यो ट्रान्सफर्मर लाइन विस्तारको कुराहरूदेखि लिएर त्यससँग जोडिएका बाटोघाटोको कुराहरूदेखि लिएर भौतिक संरचनाको कुराहरूदेखि लिएर उता एक्सन ओरिएन्टेसनमा काम खोजिरहेछ। हामी यहाँ पत्थर पत्थर यता उता ठ्याक्कै एक्सनमा जानु पऱ्यो क्या तपाईँ। गर्ने भयो यस गर्ने, समय सम्झौता भइसकेका छन्, काममा निस्किने, पुँजीगत पेमेन्ट निकाल्ने, नगर्ने भए नगर्ने। यहाँ कसैले अब चाहिँ नि माथापछि
अब भारत पुगेर आए कि आर्जु देउबा परराष्ट्र मन्त्री प्रधानमन्त्रीभन्दा बढी चर्चा उनको भयो। अब अमेरिकामा पनि केपी ओली र परराष्ट्र मन्त्री जाने, तर त्यहाँ पनि मूल्याङ्कन अमेरिकाले परराष्ट्र मन्त्रीलाई बढी भ्यालु दियो र केपी ओलीलाई दिएन भने फेरि अर्को त्यहाँ पनि उनको फेरि हुनसक्छ यस्तो।
तपाईँहरूले मिलेर डेमोक्रेटिक एलायन्सलाई सहयोग गर्नुहोस्, तपाईँहरू पनि डेमोक्रेटिक एलायन्स हो, अर्कोले रिपब्लिकन टाइपको एलायन्स बनाओस्। अब यो गणतन्त्रलाई तपाईँहरूले घनीभूत रूपमा स्वीकारेर अगाडि बढेपछि आर्जु लगायतको नेपाली काङ्ग्रेसको पार्टीहरू, आर्जु भाउजूहरू पनि भोलि क्यान्डिडेट हो नि त, उहाँहरूबाटै सजिलो हुन्छ। तर दुई पार्टीमा डेमोक्रेट्स र रिपब्लिकन एलायन्स बनाएर जाँदाखेरि चाहिँ अरूलाई छोडेर तपाईँ यतै सहयोग गर्नुहोस् भनेर ठुलो चाहिँ दबाब छ नेकपा एमालेलाई। त्यसको शक्ति केन्द्र त आर्जु हो भनेर त दिल्लीले पुष्टि गरिहाल्यो। त्यो त सबै कुरो घटनाक्रम आइसक्यो नि त सबै बाहिर। अब हाम्रो भक्तपुरको प्रेम सुवाल दाईले त खबरदार लेन्डिपेलाई पनि त्यस्तै सम्मान भएको थियो भनेर उहाँले संसदीय समितिमा पनि जानकारी गराउनु भयो। तर अमेरिका पनि हेर्नु होला है, प्रधानमन्त्री गुमनाम एयरपोर्टबाटै कता पुग्ने र परराष्ट्र मन्त्री चाहिँ ठुला ठुला महलमा, पेन्टागनमा, व्हाइट हाउसमा हुने अवस्था पनि देख्न सकिन्छ त्यहाँ। त्यस्तो अवयवहरू देखिन्छन् कि त्यसले चाहिँ शक्ति केन्द्रले कसलाई चाहिँ अगाडि राज्य सत्तामा, राजकीय सत्तामा ल्याउन चाहिरहेछ भन्ने कुरा पुष्टि गर्छ। यो पहिलादेखि नै हो।
त्यही त अब
चन्द्र शमशेर, मोहन शमशेर, पद्म शमशेर सबै कुरा आउन भयो।
भनेपछि त्यो भ्रमणले पनि केपी ओली नै डाउन हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
उहाँले दुई पार्टी सिद्धान्तमा प्रचण्ड पनि डराएछन्। अब फ्याट्टै एमाले गएर जोडिएर चाहिँ दुई पार्टी सिद्धान्तमा काङ्ग्रेसलाई सहयोग गरिदियो भने हाम्रो अवस्था के हुने भनेर डराएका होलान्। तर त्यसमा ल हामी तेरो पनि सिद्धान्तमा, फिलोसोफीमा हामी पनि सहमत छौँ, हामीलाई सहयोग गर्ने कि नगर्ने भनेर पनि तपाईँले भन्नु पनि मान्छे पठाएको छ, त्यसको लागि छलफल भए नि हुनसक्छ। तर त्यो डेमोक्रेट्स र रिपब्लिकन एलायन्स बनेर काङ्ग्रेसलाई एमाले बाध्यकारी सहयोग गर्ने अवस्था भयो भने काङ्ग्रेसमा एमाले विलय हुन्छ। त्यो लास्टमा हुने चाहिँ विलय नै हो, विलय हुन्छ।
काङ्ग्रेसमै एमाले विलय हुनसक्छ।
किनभने दुई पार्टी सिद्धान्तमा गएर त्यो हुनेछ, त्यो वैश्विक भ्रान्तिले त्यो गराउँछ र यो एउटा शक्ति केन्द्र बन्छ, विश्वको शक्ति केन्द्र, सैनिक अखडादेखि लिएर सबै। अब त्यो बेला धेरै चरण गुज्रिसकेका हुन्छ। त्यो हुन नदिनको लागि देशभक्त राष्ट्रवादीहरूले यही घनघोर चक्करमा ठोकौँ। वीर गोर्खालीले चाहिँ उचित समय निकालेर चाहिँ अब यो जय जय काली जय जय गोरख होइन, अब चाहिँ काली पूजा गोरख पूजा तपाईँको चाहिँ नि होइन होइन
ठोक्नेले ठोकिरहेछन्, बालेनले सिङ्गो व्यवस्थामाथि, सिङ्गो सङ्घीय सरकारमाथि धावा बोलिरहेछ। कहीँ कतै पनि उसले आफ्नो अधिकारले पाएको ठाउँमा बाँकी राखेको छैन। बालबाला प्रधानमन्त्रीलाई आचु आचु बनाइदिएछ, पछाडि सकेको छ भनौँ न सिधा कुरा गर्दा। उता कुलमानले आफ्नै विद्रोह गरेका छन्, सरकारलाई टेरेका छैनन्, कुनै पनि हालतमा 22 करोड 26 करोड 22 अरब 26 करोड असुल्छु भनिरहेछन्। अब यी क्षेत्रहरूबाट उनीहरूले क्रान्ति गरिसके, तपाईँहरू कहिले गर्ने क्रान्ति?
होइन बालेन्द्र कुलमान दाईहरू छ नि जो अहिलेको डाक्टर सुन्दुक रोहितको पनि कुरा आउँछ, उहाँहरूको अब राष्ट्रिय
सन्दुकृतलाई के पेलेको छैन सरकारले, तर कुलमान र बालेनलाई त सकाउनै मार्गमा लागेको छ नि त।
होइन, उहाँहरू राष्ट्रिय गहनाको रूपमा त स्थापित भइसक्नुभयो। अब उहाँहरू जुन अमेरिका आउने जाने
उनीहरू आफ्नो ठाउँबाट क्रान्ति गरिरहेछन्।
खड्काजी।
क्रान्ति मात्रै होइन, अमेरिका उहाँहरू त भलाकुसारीको लागि आउने जाने गर्नुहुन्छ नि हाम्रो सरकारको मान्छे भन्नुभयो नि। जब बालेन जस्तोहरू त युथ काउन्सिलमा नेतृत्व 5 वर्ष 6 वर्ष गरेर सारा अमेरिका नेपाल बुझेको युवा हो, नेपाललाई कसरी ड्राइभ गर्नुपर्छ भन्ने सोचेको होला नि त।
अनि विश्वले पनि त उसलाई 100 जना नेता इमर्जिङ नेताभित्रको सूचीमा त राखेकै हो नि।
अब बालेन्द्र एउटा नेतृत्वमा स्थापित भइसक्नुभयो, बहस निरन्तर भइरहन्छ हाम्रो। खालि उहाँले राष्ट्रियताको सवालमा, राष्ट्रको सवालमा
आजसम्म केमा चाहिँ शङ्का लाग्यो तपाईँलाई बालेनको कदममा?
काहीँ पनि लागेको छैन, काहीँ लागेको छैन।
अनि किन किन शङ्का किन
ग्रेटर नेपालमा चाहिँ बहादुर शाह र पृथ्वीनारायण शाहको नाम लेखिदिए भए खुसी हुन्थ्यो हाम्रो, त्यति मात्रै माग छ।
केमा?
त्यो ग्रेटर नेपालको फोटो छ नि जुन, त्यो बनाउने ग्रेटर नेपाल चाहिँ बालेन्द्र सरकारले त्यसमा पृथ्वीनारायण शाहको फोटो र बहादुर शाहको फोटो नाम राख्नुपर्छ कि, किन भन्दा त्यो त प्रस्ताव हो हजुर हामी
त्यो तपाईँले प्रस्ताव राख्नुभयो। पक्कै पनि बालेनजी अब यो एउटा राष्ट्रियताको सवालमा श्रीपाँचबाट महाराधिराज पृथ्वीनारायण शाह र बालेन शाहको फोटो राखिदिनु पर्यो भन्ने कुराहरू आयो।
ग्रेटर नेपालसँगै सँगै। त्यति भएपछि उहाँको त सारा यो जति नेपालभन्दा बाहिर रहेको, नेपालभित्र रहेको 3 करोड भन्छ नि, अझै प्लस छ हाम्रो यहाँ। हामीले त कैयौँ रोहिङ्ग्या शरणार्थी पनि राखेका छौँ, सबैको समर्थन, अन्धभक्त हो।
उनले त चुनाव जितेदेखि आन्दोलन छेडेका छन्, सिंह धावा व्यवस्थामाथि धावा हो। किनभने
बालेनको स्टाइल छ, तपाईँले एउटा म खोलिदिन्छु जुन हात उहाँले सुन्नु न, कसैले
सिंहदरबार जलाउँछुदेखि लिएर, सुन्नुहोस् न, सिंहदरबार जलाउँछुदेखि लिएर नेताहरूलाई सिस्टोलमा डम्प गर्नुपर्छ भन्नेसम्म बोलेका छन्।
हो उहाँको सबभन्दा ठुलो प्रोटोकल भनिदिउँ तपाईँलाई, उहाँको एउटा ठुलो प्रोटोकल छ, त्यो चाहिँ राजकीय सम्मान।
सुन्नुहोस् है।
उहाँ त फेरि राजा वीरेन्द्रको परिवारकै मान्छे हो नि त, वीरेन्द्र सरकारको निजी चिकित्सकको छोरा पनि हो। उहाँ दरबारसँग धेरै ठुलो खानदानसँग सम्बन्ध राख्ने मान्छे। उहाँले कस्तो अब हार्दिकताका साथ कसैले आउँछ नि, होइन होइन, जस्तो मैले उनलाई राजा मानेर गएँ नि, उहाँले जुन एउटा हात ल्याउनुहुन्छ नि, यहाँ राख्नुहुन्छ नि यो हात, यो भनेको जस्तो मैले राजा नै मानेर गइसकेपछि त्यो हार्दिकतालाई स्वीकार गरे हो कि, त्यो कि राजा महेन्द्रमा थियो कि त्यो राजा त्रिभुवनमा थियो कि, त्यो स्वीकार भनेको।
फुलेर राजावादी बन्नु बालेनजी भन्नु खोजे तपाईँले?
उहाँ यस्तो प्रोटोकल हिँड्ने फोटो खिच्ने सबै हेर्नुहोस् न, उहाँ त एउटा राष्ट्रिय गहना भइसक्यो, राष्ट्रिय गहना भइसक्यो। खालि एकीकरणको लिगेसीलाई चाहिँ उहाँले कमसे कम आत्मसात गरेर अगाडि बढ्नु भन्यो, त्यसको तत्कालीन कार्यकारी प्रधानमन्त्री हो।
ल ठिक छ, त्यो मेसेज उहाँलाई गइसक्यो। अब तपाईँहरूले चाहिँ के गर्ने त?
हामी साथ दिने, बालेन्द्र लगायत सबै अभियन्ता हामी छौँ नि देशभक्तहरू, उहाँलाई साथ दिने र जुन उहाँलाई असहज बनाइएको छ काम गर्न, जहाँ जहाँ काम गर्न असहज बनाइएको छ, हाम्रो कैयौँ साथीले न्युरोनमा पनि साथ दिए। बालेन्द्र जुन अब
अहिले पनि तपाईँहरूको त्यो साथ बालेनलाई छ, लड्नुहोस् तपाईँ, नहार्नुहोस्।
भइरहन्छ, किन बालेन्द्र सरकार अगाडि गो अहेड भनिरहेको छ हामीले,
दायाँ बायाँ भयो भने बालेनलाई जेल हाल्ने षड्यन्त्र हुँदैछ भन्ने कुरा सुनिन्छ, त्यो गऱ्यो भने चाहिँ के होला त?
होइन? त्यो त्यसकै लागि नै हाम्रो राजाबादी साथीहरूले के के लेखेर राखे भन्छ नि हजुर। त्यो बालेन्द्र सरकारलाई इन्काउन्टर दिन पनि यो यस्तो चाहिँ नि सशक्त राष्ट्रवादी शक्ति सन्तोष राजावादी लगायतको टिमलाई पनि यत्रो दिनसम्म थुनिएको छ नि, त्यो उहाँलाई पनि असहज पार्नको लागि थुनिराखेको हो कि भन्ने आशंका गरेका छ साथीहरूले। किन भन्दा हामीलाई थुन्नुको कारण चाहिँ कुनै शक्तिशाली मान्छेलाई तँहरूलाई राखेर पनि अरू पनि छन् यसको लाइनमा भन्न खोजेको हो कि। हामीले साइबर मिडियामा हामीले के भन्दा यहाँको विकृतिजन्य कुराहरूलाई बोलेको, तपाईँहरूबाट यो विकृति भइरहेछ, यसै सङ्घीय व्यवस्थाबाट तपाईँहरू करेक्सन गर्नुहोस्।
भनेपछि त्यही लेभलको कारवाही गर्नलाई बुढा नीलकण्ठ र तपाईँको खुमलटार गएर भेटघाट गराएको हो एमाले नेताहरूले, हुन पनि सक्छ यो।
अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमले सङ्कट देखाउँछ, कुनै न कुनै हिंसा आन्दोलन देखाउँछ,
होइन, बालेन डगमगाएनन्, झन् डटेर लागे।
जोसँग शक्ति छ कसरी डराउनु?
उसको कारणले सिङ्गो एमाले पार्टी र तपाईँको केपी ओलीको फलोवर्स घट्दै गए, गाली बाहेक कोही ताली पाएनन्। त्यसकारण यसलाई चाहिँ पहिले जेल हालौँ, जस्तै केजरीवाललाई भारतमा गएर थिए। अनि यही लेभलको कारवाहीको लागि समर्थन लिनलाई बुढा नीलकण्ठ र खुमलटार गएको पनि हुन सक्छन्।
अन्तर्राष्ट्रिय विश्व भूराजनीतिले नेपालको राजनीतिक सङ्कट नेपालमा पनि त्यसैले छोएको छ।
त्यसले अन्तर्राष्ट्रिय नलाउनु न, यहाँ नेपालको कुरो गर्नु।
यो भयङ्कर सङ्कट हो। म त यो सरकार, यो व्यवस्था तत्काल बालेन्द्र जस्तो युवाहरू तत्काल यो सरकार यो आन्दोलनमै आएर यो सरकारै तपाईँको
बालबाला प्रधानमन्त्री उसको पार्टीले किन चाहिँ यसरी हारगुहार गरेर मलाई काङ्ग्रेसले सहयोग गरेन भनेर दरबार जानु पर्यो के बुढा नीलकण्ठ?
अहिले बालेन्द्र, अहिले कल्पना गर्नुहोस् त, बालेन्द्र थुन्यो भने के हुन्छ होला?
त्यहाँ अन्तर्राष्ट्रिय कहाँ जोडियो?
कल्पना गर्न सकिन्छ? बालेन्द्रलाई थुन्यो भने अहिले तत्काल काठमाडौँमा मान्छे 5 लाख उत्रिन्छन्। त्यो 5 लाख मान्छेलाई यो अहिले यो संयन्त्रले, यो पुलिस आर्मी यिनीहरूले नियन्त्रण गर्न सक्छ?
ए सक्दैनन् है,
काङ्ग्रेसको महाधिवेशनमा गएको महाधिवेशनपट्टिले बिपी चिन्दैन। अब यस्तो युवा यो के नेपाल चिन्छ?
बालेन चिन्छ।
बालेन चिन्छ। चन्द्र सूर्य को नेपाल, को झन्डा, को शालिग, को सिंहदरबार, को शीतल निवास, कोही चिने त ल, कोही चिने त।
जुर्कै उठ्छ है त्यसो भए, जुरुक्कै उठ्छ देश, बालेन समाते जुरुक्कै उठ्छ देश।
त्यस्तो कन्फ्रन्टेसन तपाईँहरूले खोज्या भए, त्यस्तो द्वन्द्व खोजेको भए, नियोजित हो भने कल्पना गर्नुहोस्, तपाईँहरूले कमसेकम स्ट्याटिक फोर्स कमसेकम 4 लाख निकालेर राख्नुहोस्। त्यो भिडलाई नियन्त्रण गर्न तपाईँहरूले कल्पना गरे आउँदैन। कोही
अझ प्रहरी पनि चिड्याएको छ, आर्मी पनि चिड्याएको छ, अब उनीहरूको पनि साथ फेरि सडक आन्दोलन गर्नेलाई नै होला। अनि नेताहरूको अभिगत के होला
यो काठमाडौँ, यो नेपाल, यो चन्द्र सूर्य पनि नचिन्ने दशौँ लाख कार्य फिल्म आइदिन्छ यहाँ तपाईँको सारा संसार अन्धभक्त।
है? तपाईँहरूको आन्दोलनले पनि त्यो तयारी गर्दैछ।
सबैले भनिरहेको छ कि यो व्यवस्थाभित्र भएका विकृतिजन्य कुरा र नीतिगत भ्रष्टाचारजन्य कसुरलाई चाहिँ अहिले ठोक्नुपर्छ, यसै व्यवस्था अन्तर्गत ठोक्नुपर्छ। त्यसैको जगमा यो व्यवस्था चाहिँ हामीले करेक्सन गर्नुपर्छ, यसलाई चाहिँ छलफल गरेर यसलाई राम्रो चिज के के हो त हामीले भनेको छौँ यसभित्रको जुन सङ्घीयता छ
यही व्यवस्थामा रहेर छलफल हुने कि व्यवस्था फाल्ने आन्दोलन तपाईँको के?
युवाहरूलाई हामी त्यही त होइन, यो आन्दोलन खारेज गर्ने, यो व्यवस्था खारेज गर्ने।
दुई चुरे कुरा गर्नुभयो, तपाईँको आन्दोलन के को लागि ल भन्नुहोस्,
यो आन्दोलनले के गर्छ भन्नुहुन्छ नि, सङ्घीयता र धर्मनिरपेक्षता खारेज गर्ने त व्यवस्था खारेज भयो।
सिधा सिधी कुरा गर्नु न।
जुन युवा साथीहरूले पनि आफ्नो चाहिँ लिङ्ग
भनेपछि कार्तिक 24 गते पनि आन्दोलन घोषणा भएको छ, मङ्सिर 7 गते पनि आन्दोलन घोषणा भएको छ, विभिन्न चरणमा आन्दोलनहरू अन्य राष्ट्रवादी समूहहरूले पनि आन्दोलन घोषणा गरेका छन्।
हो हाम्रो समर्थन रहन्छ।
यी सबैलाई चाहिँ एउटै आन्दोलनमा आउनलाई आह्वान गर्नुहुन्छ तपाईँ?
सबै राष्ट्रवादी शक्ति र देशभक्त राष्ट्रवादी आवरण, राजावादी आवरणमा रहेका साथीहरू, राजावादी म त फेरि खोलेरै भन्छु, राजावादी, खाजावादी, लाजा नभएकावादी, अनि अभियन्ता, मागियन्ता, अनि अलिअलि ठगियन्ता, टाप भागियन्ता पनि भन्छु म। सबै मान्छे चाहिँ 24देखि नै युवा साथीहरूले पनि यो अभियान कसरी चलाउनु भएको छ, यो 24 गोपाष्टमीको दिनदेखि 7 मङ्सिर त्यो व्यवस्था, त्यो 12 बुँदे सम्झौता खारेजीदेखि सबै देशभक्तहरूले यो नाजायज छ नि यो उसँगभित्र
ए 24देखि मङ्सिर 7सम्म व्यवस्था फाल्ने आन्दोलन गर्नुपर्छ, त्यो तयारी हुँदैछ।
आन्दोलन गर्नुपर्छ। त्यसको लागि देशभक्तहरू तयारी हुनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय समाप्तको लागि जय नेपाल।
जय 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 राष्ट्र।